लाग्दो हो मारियम र फातिमाहरूलाई मात्र उनीहरू र उनीहरूका आमाहरू छन् सदियौँदेखि गुम्सिएका काला, निला, खैरा अनेकौं रङ र ढाँचाका हिजाब र बुर्काहरूभित्र। ठान्दा हुन् तसलिमा र साइस्ताहरू बुर्काभित्र दर्दनाक छ जिन्दगीको साँघुरो घेरा। निरीह छन् उनीहरू र कैद छन् उनीहरूका उन्मुक्त सपनाहरू। रुमलिन्थ्यौँ हामी बुबुराहरू पनि जो ओढ्दै आएका थियौँ, ओढ्दै आएका छौँ, ओढाउँदै आएका छौँ सगौरव अनेकौँ संस्कारका मजेत्रा, सपका, पछ्यौरा र गम्छाहरू। घोतलिन्थ्यौँ, खोतलिन्थ्यौँ तिम्रा र हाम्रा संस्कारहरू बीचको सामिप्यता, तादम्यता, भिन्नता र विशिष्टतामा, जडता र गतिशीलतामा प्रश्न गर्थ्यौँ संस्कारका नाइकेहरूलाई र उत्तर खोज्थ्यौँ संस्कारकै हरफहरूमा। के हाम्रा संस्कार हाम्रै चयन, पहिचान र आत्मगौरवका विषय हुन्? के हाम्रा संस्कार हाम्रै चयन, पहिचान र आत्मगौरवका विषय हुन् अथवा बिरालो बाँध्ने परम्परा हुन्? बुर्का ओढाउनेहरू सोच्दा हुन्, नपुगुन् बुर्का र हिजाबहरू कदापि पाठशालाका गेट हल्लाउन, नतानुन् चेतना र जागरणका घामपानीले आजीवन स्वाधीन सपनाका इन्द्रेणी धर्काहरू। खाँदिरहुन् अनुहार मर्यादाका खोलहरूभित्र, नसकुन् आकाङ्क्षाका सागरभित्र संवेदनाका भानु डुबाउन। उद्धत नहुन् बुर्का, मजेत्रा र गम्छाहरू खिलखिलाउँदै साँझ पखको चन्द्रमा खोज्न। बगिरहुन् अविरल सहनशीलताका गङ्गाहरू सबै ओढनी र सप्कोहरूभित्र। सम्झेका छौँ यतिखेर बौद्ध, मुसलमान, हिन्दू वा इसाईको सप्को र बुर्को ओढेका हरकोही आमाहरू। बुर्काहरू त सर्वत्र रहेछन् र तर्सिरहेछौँ, कति गुम्सिएर बाँचिरहेका रहेछौँ भौतिक र अभौतिक बुर्काका आवरणहरूभित्र, कति कैद पारिएका रहेछौँ कथित संस्कार र आचार संहिताका हरफहरूभित्र। हरेक धर्मका श्लोकहरूले, हरेक धर्मका श्लोकहरूले, हरेक दर्शनका बखेडाहरूले सिलाइरहेका रहेछन्, ओढाइरहेका रहेछन् अनेक मौलिक, आधुनिक र उत्तर आधुनिक बुर्काहरू। ए हर ध्रुव र हर कोणका आमाहरू हो, ए हर ध्रुव र हर कोणका आमाहरू हो, के फ्याँक्नु पर्दैन हामीले चाहेर वा नचाहेर भिर्नु परेका भौतिक र अभौतिक बुर्काहरू, चाहेर वा नचाहेर भिर्नु परेका भौतिक अभौतिक बुर्का।